हेर्नुहोस् त साथीहरू, कोरियामा चाहिँ पट्टा लगाउने तरिका यस्तो हुँदो रहेछ है। नेपालको पट्टा र यहाँको पट्टामा कति फरक छ, ल देख्न सक्नुहुन्छ है। साथीहरू, कोरियामा चाहिँ खेतमा है, अब नेपालको जस्तो हलो जो गोरु हुँदैन होइन, पट्टा मही भन्ने हुँदैन। यहाँ चाहिँ यो तरिकाले बुलडोजर जस्तो छ, बुलडोजरको अगाडि चाहिँ फलाम लगाइएको छ र एउटा बाजेले चाहिँ मही लगाउँदै हुनुहुन्छ। साथीहरू हेर्नुहोस् त, नेपाल र कोरियामा कृषि क्षेत्रमा कति धेरै फरक छ है। प्रविधि भनेको प्रविधि हो, एउटा व्यक्तिले होइन सम्पूर्ण काम गर्नुहुन्छ होइन। टेक्नोलोजीमा कोरिया कति धेरै अगाडि छ भन्ने कुरा तपाईँहरूले यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, ओ my God, हेर्नु त, एक्लै एक्लै गर्नुहुन्छ यत्रो काम। बुलडोजर जस्तो छ साथीहरू है, तर उहाँ बाजेले चाहिँ पट्टा लगाइराख्नु भएको छ। यो पट्टा लगाउने चाहिँ कारण के हो भने साथीहरू, यताको भागमा चाहिँ अब धेरै माटो छ नि त, माटो सोर्ने काम गर्दछ। हाम्रो नेपालमा चाहिँ अब पट्टामा चढेर मही तान्ने, माटो तान्ने भनिन्छ, तर यहाँ चाहिँ अब सम्म बनाउनु पर्यो, बराबरी बनाउनु पर्यो, किनकि कोरियामा चाहिँ धान बिउ चाहिँ एउटै साइजको हुन्छ र मेसिनले रोप्ने हुनाले माटो चाहिँ सम्याउनु पर्ने भएकाले साथीहरू यो टेक्नोलोजी लगाइएको छ। हेर्नुहोस् त, बालन सरकार नेपालमा पनि यो प्रविधि चाहिँ चाँडै भित्राउनु पर्यो है सरकार, अनिवार्य।